गुड मर्निङ गाइज। कहाँ सजिलो छ र गाउँले जीवन पनि। यस्तो छ अवस्था। घाँस काट्न जाँदैछु र आज चाहिँ म यतै नजिकै घाँस काट्नेछु, बारीको ढेकमा है। घाँस पनि यसरी धेरै नै भएको छ, यहाँ झाडी भएको छ सर्प लुक्ने जस्तो। सो यहाँनिर चाहिँ घाँस काट्नुपर्ने हुन्छ, डेली घाँस काट्नुपर्छ गाउँमा। अनि यस्तै छ, काम गर्नुपर्छ होइन, काम नगरिकन खान पाइँदैन र खानाको लागि काम गर्नुपर्छ। पाइँदैन दिँदैन भन्दा पनि खानको लागि काम गर्नै पर्छ। यसो मकै धान फालिसकेको छ, अनि एकदम हरियो एकदम दामी देखिरहेको छ। गाउँघरको माहौल बवाल छ। अब चाहिँ म घाँस काट्छु पहिला, अनि पानी पनि आउन सक्छ, नत्र घाम लाग्यो भने पनि गर्मी हुन्छ बेसरी। सो घाँस काटिहालौँ अब है। ए अरिङ्गाल वरिपरि घुमिरहेको छ, टोकिहाल्नु बर्बाद बनाउँछ फेरि। यहाँनिर बाटो पुरै घाँसले भरिएको छ, हिँड्ने बाटो जस्तो पनि देखिरहेको छैन। त्यसैले अब यो बाटो पनि सफा हुन्छ अनि घाँस पनि भइहाल्छ होइन, एउटा दुईवटा काम एकैचोटि। घाँस काटेर सकाइसकेँ, अब चाहिँ बारी बाँध्नुपर्ने हुन्छ। अनि घाँस यहाँ छ है, अनि बाटो पुरै क्लियर भइसकेको छ, अघि बाटो नै थिएन। यता घाँस छ, यता छ, यता छ, यता छ, घाँस पनि टन्नै भयो र बाटो पनि सफा भयो। अहिले हामी जाँदैछौँ साना केटाकेटीलाई लिएर, यो छोरो यो छोरी, भतिजो भतिजी। एन्ड खोला पुरै हरियाली देखिरहेको छ, आनन्द हामी घुम्न हिँडिरहेको छ। को आइसक्यो? के आयो अरे? कहाँ जाने ए बाबु? के को भाइ हो? हाई भन्ने होला नि। हावा लाग्छ आनन्द। आज चाहिँ पानी आएन, गाउँ पुरो यति बेला चाहिँ यस्तो दामी देखिरहेछ कि हरियो है। कस्तो देखिएछ अरे? पढ्नलाई अल्छी लाग्छ कि रे होइन? राम्रो न। यस्ता केटाकेटी छन् यहाँ, हल्ला गरेछन् बाटामा हिँड्दा पनि। हिजो म कहाँ गएको थाहा छ? म बताइदिन्छु तिमीलाई है, म हिजो कहाँ गएको थिएँ। म एकछिनमा बताउँछु, त्यहाँ डाँडामा पुगेपछि ट्याक्कै देखिन्छ हिजोको ठाउँ। ल हेर्ने किन, हेर्ने किन नि म हिजो गएको ठाउँमा। त्यहाँ पर चाहिँ हाम्रो घर देखिरहेको छ होइन, त्यो घरदेखि चाहिँ म हिँडेको। अब म कहाँ पुगेको भन्ने कुरो म देखाउँछु है त। म हिजो पुगेको पारी त्यो दागिल भन्ने गाउँ छ नि, दागिल भन्ने थाहा छ नि, त्यहाँ पुगेको थिएँ कि म बाटो बिर्सेर यतापट्टिको डाँडामा आएको थिएँ म। त्यता गएको भए फेरि कति ढिला हुन्थ्यो होइन। त्यहाँदेखि त्यो घर देख्यो भनेको चाहिँ त्यो घर देखेको थिएँ, त्यहाँदेखि तल झरेर खोलामा आएर खोलादेखि फेरि घर आएको। त्यति धेरै टाइम लाग्यो थाहा छ किन? सँगै जान्छु भनिरहेको थिएँ कि मसँगै गएको भए के हुन्थ्यो भन् त, के हुन्थ्यो? के आयो? बाइक हो कि गाडी हो?
गाडी।
अनि ल हिँड हिँड, खुरु खुरु। बिहान एकपल्ट घाँस काटेँ, फेरि घाँस काट्न जाँदैछु। अनि बँदेलले खाएको छ, बार्न पनि जाँदैछु, त्यसको लागि बार भन्दैछु। बिहान चाहिँ घाँस काटियो होइन, दिउँसो हल्का घुमियो अनि आराम पनि गरियो। अहिले चाहिँ यहाँ मकै खाएको छ बाँदरले अनि बँदेलले खाएको छ। मेन चाहिँ माथि बँदेलले खाएको थियो, त्यसैले यो तलको बारीमा चाहिँ तार पनि लगाएको छैन, त्यसैले आज चाहिँ रसीले बार्दैछु। सो त्यसैको लागि यहाँ बारीमा आएको छु, थोरै घाँस पनि काट्नुपर्छ होला। सो काम चाहिँ गर्नुपर्छ ड्याङ ड्याङ। पहिला चाहिँ किला काट्नुपर्छ होइन, किला जम्मा गर्ने, किला गाड्ने, अनि त्यसपछि अनि यहाँनिर किला गाडेर अनि तार बार्नुपर्छ। सो मकै त जोगाउनु पऱ्यो, बचाउनु पऱ्यो होइन। अलिकति यता भइहाल्यो, अलिकति माथि पनि छँदैछन्। अब यो चाहिँ लिएर लग्छु अनि किला गाडिहाल्छु होइन। कति काम हुन्छ होला हेरौँ। यहाँ माथि त सबै खायो बँदेलले, बँदेलले खाएको यही माथि सबै खाली खाली भयो पुरै, यस्तो छ पुरै बिचबिचमा। कस्तो पहेँलो बादल लाग्यो यार, क्या न कस्तो जङ्गलमा बँदेलले लतार्छ अहिले। हँ? किन आएको?
काफल।
काफल। मैले यहाँ नगर न एकछिन यसो किला खोजिरहेको छु क्या। ए सर्प हो। डराएनस्?
नै।
हँ? डराएनस्?
नै।
डराउनुपर्छ त। यति पनि तर्सिनस्?
नै, यति पनि तर्सेन।
डराएको थिएँ तर भागेन, हातमा किला थियो त्यही भएर भागेन। ओके गाइज, आज चाहिँ काम गर्दा गर्दै रात पऱ्यो। सो रुममा आएर भ्लग अन्त्य गर्दैछु। पछाडि भगवान् बुद्धको लागि एक लाइक गर्न चाहिँ नभुल्नु होला। Thank you.